नमस्कार, आजको क्लासमा हामीहरू कक्षा 10 को विज्ञान तथा प्रविधि विषयको एकाइ 11 विद्युत र चुम्बकत्व इलेक्ट्रिसिटी एन्ड म्याग्नेटिजम अन्तर्गत रहेको अभ्यासका गणितीय समस्याहरूलाई कम्प्लिट सोलुसन गर्न गइरहेका छौँ। अघिल्ला क्लासहरूमा हामीहरूले प्रश्न उत्तरको बारेमा अनि बहुवैकल्पिक प्रश्नहरू, कारण लेख, फरक लेख जस्ता प्रश्नहरूको बारेमा छलफल गरेर सकेका छौँ। यदि तपाईँले त्यो भिडियो हेर्नुभएको छैन भने, अर्थात् ती भिडियोहरू हेर्नुभएको छैन भने, अर्थात् यो आज विद्युत र चुम्बकत्व अन्तर्गत रहेको तेस्रो खण्ड हो अनि अगाडिका दुईवटा खण्ड हेर्नुभएको छैन भने चाहिँ यहाँ दिइने आई बटनमा गएर हेर्न सक्नुहुनेछ। साथै उक्तै दुईवटा भिडियोका लिङ्क मैले भिडियो डिस्क्रिप्सन बक्समा पनि राखिदिनेछु। आज पनि हामीहरूले इलेक्ट्रिसिटी एन्ड म्याग्नेटिजम अन्तर्गत रहेका विभिन्न न्युमेरिकलहरूको बारेमा छलफल गर्नेछौँ। एउटा न्युमेरिकल अर्थात् एउटा लङ क्वेसन यहाँबाट आउने चान्स छ। अघिल्लोचोटिको एसईमा एउटा लङ क्वेसन यहाँबाट आएको थियो, त्यसैले हिसाब सम्बन्धी नै मिलाएर एउटा लङ क्वेसन आउँछ। त्यसैले यहाँ तीनवटा हिसाबहरू रहेका छन्, तिनीहरूको बारेमा तपाईँले बुझ्नुहोस् र सिक्नुहोस् अनि एसईमा पनि सजिलो अवश्य हुनेछ है त। अनि तपाईँहरूलाई हाम्रो यस युट्युब च्यानल एडभान्स एजुकेसन स्कुलमा पनि हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। सुरु गरौँ आजको क्लास। अभ्यास अन्तर्गतको प्रश्न नम्बर 5 अर्थात् गणितीय समस्याहरू लेखेको यहाँ तपाईँले देख्न सक्नुहुन्छ। अभ्यासको गणितीय समस्या अन्तर्गत अर्थात् प्रश्न नम्बर 5 मा गणितीय समस्या भनेर लेखेको छ। यस अन्तर्गत तीनवटा गणितीय समस्याहरू छन्। मैले आज क ख ग गरेर तिनटै क्रमशः सल्भ गराउँदै जानेछु है त, बुझाएर स्पष्ट गराएर जानेछु। त्यसैले तपाईँले भिडियोलाई भने अन्तिमसम्म हेर्न सक्नुहुनेछ, अर्थात् हेर्नुहोला बुझ्न चाहनुहुन्छ भने। यदि तपाईँले यसको नोट मात्र लिन चाहनुहुन्छ भने चाहिँ यो सोल्युसन गरेको अन्तिममा पाउनुहुनेछ है त। अब यो कुरा मैले भनिसकेँ, पक्कै पनि तपाईँ यहाँसम्म यो कुरा नै बुझ्न आउनुभएको छ है त। अब हामीले यहाँ पहिला क्वेसन पढ्छौँ, बुझ्छौँ, लास्टमा एकाइ छ भने एकाइ लेख्छौँ, यदि एकाइ छैन भने एकाइ लेख्दैनौँ, तर कन्क्लुजन समेत लेखेर छोड्छौँ, किनकि सबै कुरा सिक्नुपर्ने हुन्छ, नभएपछि राम्रो मार्क्स आउन्न, सोचे जस्तो मार्क्स आउँदैन है त। त्यसैले क्वेसन यस प्रकार रहेको छ। प्रश्न नम्बर कमा भनेको छ 220 भोल्टको पावर सप्लाईबाट ल्यापटप चार्ज गर्न आवश्यक पर्ने चार्जमा ट्रान्सफर्मरको प्राइमरी फन्काको सङ्ख्या 550 भए सेकेन्डरी फन्काको हिसाब गर्नुहोस् भनेको छ। अब यहाँ यस प्रकारको हिसाब दिएपछि, अर्थात् यहाँ यस प्रकारको हिसाब दिएपछि कहिलेकाहीँ यहाँ धेरै कुराहरू छुट्छन् के, जस्तै यहाँ यो क्वेसन मिलेको छैन, अर्थात् यो क्वेसनमा केही कुरा छुट्याएको छ। यहाँ यो क्वेसनमा 220 भोल्टको पावर सप्लाईबाट ल्यापटप चार्ज गर्न आवश्यक पर्ने चार्जमा अब कति भोल्टको ल्यापटप चार्ज गर्नुपर्ने छ त हैन। जस्तै अब यहाँ 20 राख्यो भने यो एन्सर मिल्छ, त्यसैले मैले यहाँ 20 मान्नुपर्ने हुन्छ, किनकि यो क्वेसन अब जम्मा तीनवटा क्वेसन छ नि, यसमा पनि कसरी यो एउटा धेरै एसईको यो अर्थात् कक्षा 10 को यो विज्ञान विषय अन्तर्गत गणितीय समस्यामा धेरै समस्याहरू रहेका छन् हैन। अगाडि हामीले बल र चाल अन्तर्गत पनि धेरै समस्याहरू पायौँ है त, चित्र नै नदिएको। अनि अगाडि हामीले 9 च्याप्टर चाहिँ क्लियर थियो, हिट अन्तर्गत रहेका न्युमेरिकल चाहिँ क्लियर थिए, चाप अन्तर्गत पनि क्लियर नै थियो। तर फेरि हाम्रो यहाँ अगाडिको वेब अन्तर्गत पनि हामीले एउटा क्वेसनमा त्यस्तै समस्या पायौँ है त। अलिकति यहाँ केही कुरा छुटेका छन्, त्यस्तो छ है त, हामीले आफैले बुझ्नुपर्ने हुन्छ। अब यहाँ क्वेसन यस प्रकारको हुनुपर्ने हो, 220 भोल्टको पावर सप्लाईबाट कति भोल्ट ल्यापटप चार्ज गर्न आवश्यक छ भनेको छ, आवश्यक पर्छ भन्ने पर्ने चार्जमा भन्ने कुरा बुझ्नुपर्ने हुन्छ। अब यहाँ कति 20 भोल्टको ल्यापटप भन्ने कुरा यहाँ आयो भने चाहिँ यो एन्सर मिल्छ, त्यसैले यहाँ हामीले 20 भन्नुपर्ने हुन्छ है त, 20 भोल्ट है त। यो हामीले सम्झिनुपर्ने हुन्छ, अर्थात् 20 भोल्टको ल्यापटप चार्ज गर्न आवश्यक पर्ने चार्जमा ट्रान्सफर्मरको प्राइमरी फन्काको सङ्ख्या 550 भए सेकेन्डरी फन्काको सङ्ख्या अर्थात् सङ्ख्या हिसाब गर्नुहोस् भनेको छ। अब यो कुरा अब चाहिँ यो क्वेसन क्लियर भयो है त। के कै दुई गुणा के के भनेको भए चाहिँ यहाँ आवश्यक पर्ने थिएन है त। अब हामीले क्वेसनलाई यस प्रकारले बनाएका छौँ है त, भीको भनेर पनि लेख्दा हुन्छ, यहाँ अलिकति भाषा मिल्छ अनि है त, यस प्रकारले लेख्ने हो। अब हामीले यहाँ क्वेसनलाई यस प्रकारले बनाइसकेपछि सेकेन्डरी फन्का कुन हो, प्राइमरी फन्का कुन हो त्यो बुझ्नुपर्ने हुन्छ। यहाँ के छ, 220 भोल्टको पावर सप्लाईबाट भनेको छ, त्यसैले यो भनेको के हो त, प्राइमरी भोल्टेज हो, यो प्राइमरी भोल्टेज हो, यो सेकेन्डरी भोल्टेज हो। र अब हामीलाई फन्काको सङ्ख्या, सेकेन्डरी फन्काको सङ्ख्या सोधेको छ भने त यो पक्कै पनि प्राइमरी फन्का हो है त। यो कुरा बुझ्नुपर्ने हुन्छ। कुनै पनि क्वेसन सोलुसन गर्नु अगाडि जहिले नि हामीले सोलुसन here लेख्न कहिले नछुटाउने है त। SOLUTION solution याची आरी here लेख्नुहोस्। यो लेखिसकेपछि 220 भोल्टको पावर सप्लाईबाट ल्यापटप चार्ज गर्न आवश्यक पर्ने चार्जमा ट्रान्सफर्मरको प्राइमरी सङ्ख्या यति छ भनेको छ। फेरि यहाँ 220 भोल्टको छ ल्यापटप, त्यसैले यो भनेको सेकेन्डरी फन्का हुन्छ, यो भनेको के हो? प्राइमरी फन्का हो। त्यसैले हामीले लेखौँ यहाँ प्राइमरी भी अर्थात् पोटेन्सियल फरक छ भने चाहिँ त्यो भोल्टेज हो भन्ने कुरा बुझ्नु पर्यो। प्राइमरी र सेकेन्डरीमा तपाईँले बुझ्नुहुन्छ। अनि फन्काको कुरा आयो भने के हो त त्यो, अर्थात् फन्काको कुरा आयो भने के हो त त्यो? प्राइमरी फन्का सेकेन्डरी फन्का कुन हो त्यो कुरा बुझ्नुपर्ने हुन्छ है त। अब हामीले प्राइमरी यहाँ भोल्टेज लेखौँ, यो भोल्टेज हो, यो पनि यो प्राइमरी भोल्टेज हो, यो सेकेन्डरी भोल्टेज हो है त। प्राइमरी भोल्टेज बराबर लेखौँ, प्राइमरी भोल्टेज प्राइमरी भोल्टेजलाई हामीले जहिले नि भिपी, पी भनेको प्राइमरी है त, भिपीले जनाउँछौँ, बराबर 220 भोल्ट। अनि सेकेन्डरी भोल्टेजलाई है त, अब सेकेन्डरी भोल्टेजलाई सेकेन्डरी भोल्टेज जसलाई हामी जहिले नि भी यासले जनाउँछौँ है त। यास भनेको सेकेन्ड, पी भनेको प्राइमरी र यास भनेको सेकेन्डरी है त। प्राइमरी भोल्टेज सेकेन्डरी भोल्टेजलाई यस प्रकारले जनाइसकेपछि 220 मात्र भोल्ट छ यहाँ है त। यस प्रकारले हामीले यहाँ लेखिसकेपछि अब के छ त? प्राइमरी फन्काको सङ्ख्या छ, प्राइमरी फन्काको सङ्ख्या छ, प्राइमरी फन्काको सङ्ख्या, फन्काको सङ्ख्या है त। प्राइमरी फन्काको सङ्ख्या छ जसलाई हामीले केले जनाउँछौँ त? प्राइमरी फन्काको सङ्ख्या एनपी प्राइमरी भनेपछि बराबर 550 छ भने यति सङ्ख्यामा छ है त यो। भने अब सेकेन्डरी फन्काको सङ्ख्या हिसाब गर्नुपर्ने छ है त। सेकेन्डरी फन्काको सङ्ख्या, फन्काको सङ्ख्या, सेकेन्डरी फन्काको सङ्ख्यालाई हामीले एनएस भनेर जनाउँछौँ बराबर वाट, यो हामीलाई चाहिएको छ है त। अब तपाईँलाई अहिले यहाँ क हामीले गर्दैछौँ, यो सजिलो हो। ख र ग अन्तर्गत गएपछि त्यस प्रकारका हिसाबहरू एसई परीक्षामा सोध्ने गरिन्छ है त। अब हामीले यो कुरा लेखिसकेपछि हामीले जहिले नि दिएका कुरा लेख्नुपर्छ। दिएका कुरा लेखिसकेपछि अब हामीले फर्मुलाको युज गर्नुपर्ने हुन्छ। अब फर्मुला के हो हाम्रो त्यो हामीलाई याद छ। सबभन्दा पहिला हामीले बाई the formula लेखौँ, बाई the FORMULA formula लेखौँ, अर्थात् we know that लेख्न सक्नुहुनेछ है त। फर्मुला लेख्दैछौँ हामीले, अर्थात् फर्मुला अनुसार जाँदैछौँ। फर्मुला भनेको हाम्रो एनपी डिभाइडेड बाई एनएस बराबर भिपी डिभाइडेड बाई भिएस हो। अब तपाईँले पक्कै पनि बुझ्नुभयो सूत्र हाम्रो के हो त? प्राइमरी फन्काको सङ्ख्या डिभाइडेड बाई सेकेन्डरी फन्काको सङ्ख्या बराबर primary voltage divided by secondary voltage हो। अर्थात् तपाईँले भिपी डिभाइडेड बाई भिएस बराबर एनपी डिभाइडेड बाई एनएस पाउनुहुन्छ। अर्थात् यसलाई अगाडि यसलाई पछाडि लेख्न पाइयो, यो बराबर यो हो, यो बराबर यो हो है त। बुझ्नुभयो यहाँसम्म। अब त्यसपछि हामीले सूत्र अनुसार यहाँका मानहरू अर्थात् भ्यालुहरूलाई राखौँ। एनपीको भ्यालु कति छ? 550 छ, 550 छ। प्राइमरी सङ्ख्याको भ्यालु 550, एनएस निकाल्नु पर्नेछ बराबर भिपीको सङ्ख्या कति छ हामीसँग? भिपीको सङ्ख्या अर्थात् प्राइमरी भोल्टेजको सङ्ख्या 220 छ, त्यसका तल 220, त्यसका तल 20 छ, अर्थात् भिएस पनि 20 छ। यस प्रकारले हामीले यो कुरा लेखिसकेपछि अझ हामीले अथवा लेख्दै अगाडि बढ्दै जानुपर्छ है त। दिएको कुरालाई लेख्दै अगाडि अर्थात् यहाँ भ्यालुहरूलाई क्यालकुलेसन गर्दै अगाडि बढ्दै जानुपर्छ। अब तपाईँले यहाँ मन लाग्यो भने यो जिरो यो जिरो काट्न सक्नुहुन्छ र मैले पनि यहाँ मलाई मन लाग्यो मैले काटिदिएँ है त। एउटा जिरो यो, एउटा जिरो यो काटिदिएँ। अब यी जिराहरू हामीले काटिसकेपछि है त, यी जिरो हामीले काटिसकेपछि अब फेरि लेख्न पायो हामीले 550 डिभाइडेड बाई एनएस बराबर 22 डिभाइडेड बाई 2। अझ पनि यहाँ भाग हुन्छ तर अब नगरौँ, अर्थात् गर्न मन छ भने गर्नुहोस्, नभए नगर्दै हुन्छ है त। क्यालकुलेटर कता छ? मैले पिन गरेन छु है त, क्यालकुलेटरलाई मैले पिन गरेन छु, तैपनि मैले निकाल्छु यहाँ क्यालकुलेटर है। हाम्रो क्यालकुलेटर चाहिँ यस प्रकार रहेको छ है त, क्यालकुलेटर यस प्रकार रहेको छ, तैपनि मैले सिधै भाग गरिदिएँ। 22 डिभाइडेड बाई 2 गरिदिएपछि कति आउला? 11, 11 आयो है त। यो 11 आयो। अब हामीले 11 लेख्दिन पनि पाइयो है त, अर्थात् 550 डिभाइडेड बाई एनएस बराबर 11 लेखिदिउँ। यसका तल 1 छ है त, यो सम्झिन नबिर्सिनु होला। अथवा अब हामीले यो 550लाई 1ले गुणन गरे 550 नै भयो। पहिला हामीले यहाँ के गर्यौँ त? 11 इन्टु एनएस बराबर 550 लेख्यौँ है त।
यो एनएस हो, बुझ्न सजिलो नै छ पक्कै पनि है त, गाह्रो छैन, अर्थात् यहाँ त्यस्तो कन्फ्युज होलाइन पक्कै पनि। मैले तै पनि यहाँ मिलाएर लेखिदिएँ, 11 इन्टु एनएस लेखिदिएँ है त, राम्रोसँग कन्फ्युज नहुनु होला है त। 11 इन्टु एनएस बराबर त्यति भयो है त, 550 भयो। अब हामीले यो कुरा लेखिसकेपछि अथवा दिँदै जाउँ अनि एनएस बराबर हामीले 550 डिभाइडेड बाई 11 लेख्न सक्छौँ है त, गुणानमा थियो भाग भयो, बुझ्नुहुन्छ। अनि देयरफोर हामीले एनएस बराबर कति लेख्न सक्छौँ त, हामीले भाग गरिदिन सक्छौँ है त। त्यसको लागि मैले क्यालकुलेटर निकालेँ र 550 डिभाइडेड बाई 11 कति भयो, 50 भयो, 50 आयो है त, 50 आयो, 50 है त, 50 आयो। अर्थात् यो भनेको सेकेन्डरी फन्काको सङ्ख्या हो। सेकेन्डरी फन्काको सङ्ख्या कति आयो त, 50 आएको छ। यो एउटा के हो त, एन्सर हो। अर्थात् देयरफोर यही नै एउटा एन्सर हो, हामीले यस प्रकारले लेख्न सक्छौँ है त। अब तपाईँले पक्कै पनि यो क्वेसनलाई बुझ्नुभयो है त, कन्फ्युज छैन, गाह्रो छैन, सजिलो क्वेसन थियो। एनएसको सङ्ख्या हामीले 50 निकाल्यौँ, 50 छ, यही नै हाम्रो के हुन्छ त, एन्सर हुन्छ। अर्थात् देयरफोरको रूपमा पनि हामीले लेख्न पाइयो। देयरफोर सेकेन्डरी फन्काको सङ्ख्या जसलाई हामी एनएस सेकेन्डरी फन्काको सङ्ख्या एनएस 50 रहेछ भनेर लेख्न सक्छौँ है त। यस प्रकारले हामीले लेख्यौँ है त। यो हामीले यस प्रकारले लेखिसकेपछि सजिलै बुझ्यौँ यो क्वेसनलाई है त। यस प्रकारले हामीले यसलाई गर्न सक्छौँ है त। मैले यो क्वेसन चाहिँ अगाडि गरेको थिएँ, किन भनेपछि यहाँ क्वेसन मैले हेरेँ र यहाँ सेकेन्डरी भोल्टेज नभएको कारणले गर्दा यो माने र यो एन्सर आयो। यो क्वेसन चाहिँ मैले अगाडि गरेको थिएँ, त्यसैले हो। यसलाई गरेर मात्र अहिले सम्भव भयो, नभएपछि यहाँ कन्फ्युज हुन्थ्यो। अगाडिका क्वेसन चाहिँ मैले हेरेको छैन कस प्रकारका छन्, तिनीहरू प्रायः नबिग्रेका होलान् है त। बिग्रेको छ भने मैले सच्याइदिन्छु, सजिलैसँग तिनीहरूलाई पनि हामीले गर्नेछौँ है त। क्वेसन बुझ्नुभएको छ। प्राइमरी भोल्टेज भिपी बराबर 220, सेकेन्डरी भोल्टेज भिएस बराबर 200 नभएर ओन्ली 20 भोल्ट है त। प्राइमरी फन्काको सङ्ख्या 550 दिएको थियो, सेकेन्डरी फन्काको सङ्ख्या सोधेको थियो। सूत्र थाहा छ हामीलाई एनपी बाई एनएस बराबर भिपी बाई भिएस। यो सूत्रलाई हामीले यहाँ युज गर्दै आउँदाखेरि एनएस बराबर हामीले 50 पाएका छौँ। यो भनेको सेकेन्डरी फन्काको सङ्ख्या रहेको छ है त। पक्कै पनि तपाईँलाई यो क्वेसन बुझ्न सजिलो भएको छ भन्ने विश्वास छ। कुनै पनि डाउट छ भने कमेन्ट गर्न नबिर्सिनु होला है त। परीक्षामा यस्तै प्रकारका हिसाबहरू आउनेछन्। अब हामीहरूले बाँकी रहेका दुईवटा क्वेसनमा छलफल गरौँ, अर्थात् अब हेर्दैछौँ हामीहरू प्रश्न नम्बर खलाई है त। प्रश्न नम्बर ख यस प्रकार रहेको छ। ख चाहिँ यस प्रकारको क्वेसन रहेको छ है त। यो क्वेसनलाई हामीले बुझ्नुपर्छ, यस्तै प्रकारका क्वेसनहरू परीक्षामा आउने गर्छन् है त। यो क्वेसनलाई बुझौँ र सोल्युसन गर्नेछौँ है त। सबभन्दा पहिला क्वेसन पढौँ। एउटा माइक्रोवेभ ओभनमा प्रयोग गरिएको ट्रान्सफर्मरको सेकेन्डरी कोइलको फन्का प्राइमरी कोइलको फन्काको 10 गुणा रहेको छ। उक्त माइक्रोवेभ ओभनलाई 230 भोल्ट पोटेन्सियल फरक भएको परिपथमा जडान गर्दा सेकेन्डरी भोल्टेज कति हुन्छ भनेर सोधेको छ। क्वेसन पक्कै पनि तपाईँलाई बुझ्न अलिकति गाह्रो भएको हुनसक्छ। क्वेसनले के भनेको छ भनेपछि एउटा माइक्रो ओभन अर्थात् माइक्रोवेभ ओभनमा प्रयोग गरिएको ट्रान्सफर्मरको सेकेन्डरी कोइलको फन्का, कुरा बुझ्नुहोस्, सेकेन्डरी कोइलको फन्का अर्थात् सेकेन्डरी कोइलको फन्काको सङ्ख्या प्राइमरी कोइलको फन्काको 10 गुणा छ। के को 10 गुणा छ भन्ने कुरा बुझ्नु पर्यो। यहाँ के भनेको छ पहिला क्वेसनलाई बुझ्न सजिलो छ र धेरैले जस्तै यहाँ प्राइमरी कोइलको 10 गुणा छ भनेपछि यहाँ के लेखिदिन्छन् भनेपछि सेकेन्डरी कोइल बराबर लेट एक्स मानिदिन्छन्, तर जुन रङ हो, किन भनेपछि यहाँ के सोधेको छ पहिला त्यो बुझ्नुपर्छ, कसलाई कसको 10 गुणा केलाई भनेको छ भन्ने कुरा बुझ्नुपर्छ। सेकेन्डरी कोइलको फन्का, सेकेन्डरी कोइलको अर्थात् सेकेन्डरी कोइलको फन्काको प्राइमरी कोइलको फन्काको 10 गुणा छ, प्राइमरीको 10 गुणा छ, त्यसैले प्राइमरी कोइलको सङ्ख्या बराबर कति होला त एक्स होला। अहिले बुझ्न सजिलो भयो हो, यसरी बुझ्ने हो क्वेसनलाई है त। क्वेसन यस प्रकार रहेको छ, जस्ट हामीले यसलाई सोल्युसन गरौँ र अझै बुझ्नेछौँ धेरै कुरा। एसओएलयुटिआइओएन सोल्युसन अनि HERE here लेखौँ, जुनसुकै क्वेसनमा यस्तो लेख्न कहिल्यै नछुटाउने है त। अब हामीले यो यस प्रकारको क्वेसन यहाँ पढिसकेपछि हामीलाई माइक्रोवेभ ओभनमा प्रयोग गरिएको ट्रान्सफर्मरको सेकेन्डरी कोइलको फन्का प्राइमरी कोइलको फन्काको 10 गुणा रहेको छ भनेको छ। प्राइमरी कोइलको 10 गुणा रहेको छ। पहिला प्राइमरी कोइल कति छ त?
थाहा छैन हामीलाई, अर्थात् प्राइमरी कोइलको फन्का सङ्ख्या कति छ भन्ने कुरा बुझ्नुपर्नेछ। त्यही कुरा लेखौँ हामीले, अर्थात् त्यही कुरा यहाँ लेख्न सक्छौँ। अब यहाँ सङ्ख्या भनेर लेख्नुपर्छ है त, मैले त्यो सङ्ख्या नै लेख्न चाहेँ किनभने हामीले अगाडिदेखि त्यस्तै गरेर आएको, त्यही लेख्न चाहन्छु मैले। प्राइमरी कोइलको फन्काको सङ्ख्या अर्थात् प्राइमरी कोइलको फन्का सङ्ख्या लेख्दा हुन्छ। प्राइमरी कोइलको फन्काको सङ्ख्या, प्राइमरी कोइल भनेपछि सङ्ख्या भनेपछि अर्थात् प्राइमरी कोइल फन्काको सङ्ख्या भनेपछि के हो त? एनले जनाउने हो। तर प्राइमरी भनेपछि के हो त? पी है त। पक्कै पनि बुझ्नुभयो तपाईँले। सङ्ख्या भन्दा बित्तिकै यहाँ एन अर्थात् यो फन्काको सङ्ख्या भन्दा बित्तिकै एनले एन हो भन्ने कुरा बुझ्नुहोला। प्राइमरी छ भने पी, सेकेन्डरी छ भने एस है त। अब यो कुरा हामीले लेख्यौँ, प्राइमरी कोइलको फन्काको सङ्ख्या एनपी बराबर कति त? गुड। अब यसलाई हामीले के गरौँ? एक्स लेट गरौँ, हामीले मान्दै आएको एक्स है त, एक्स लेट गऱ्यौँ हामीले, एक्स मानेका छौँ है त, एनपी बराबर एक्स मानेका छौँ। अब त्यसपछि सेकेन्डरी कोइलको फन्का प्राइमरी कोइलको 10 गुणा छ। सेकेन्डरी कोइलको सङ्ख्या कति रहेछ त? 10 गुणा रहेछ यो प्राइमरीको, त्यसैले प्राइमरी कति छ? एक्स छ, एक्सको 10 गुणा हो त्यो भनेको है त। अर्थात् हामीले बुझ्न सक्छौँ सेकेन्डरी कोइलको फन्काको सङ्ख्या एनएस है त, एनएस बराबर के छ त? प्राइमरी कोइलको फन्काको सङ्ख्याको 10 गुणा। त्यसैले 10 गुणा भनेपछि 10ले यो प्राइमरी कोइलको सङ्ख्यालाई गुणन गर्ने हो, त्यसैले 10 इन्टु एक्स बराबर 10 एक्स रहेछ। यो कुरा हामीले लेखेर सक्यौँ। यति कुरा बुझिसकेपछि अब के छ अगाडि बढौँ। उक्त माइक्रोवेभ ओभनलाई 230 भोल्ट पोटेन्सियल फरक भएको परिपथमा जडान गर्दा सेकेन्डरी भोल्टेज कति हुन्छ भनेर सोधेको छ। सेकेन्डरी भोल्टेज अर्थात् भिएस सोधेको छ भने पक्कै पनि प्राइमरी भोल्टेज भनेको 220 भोल्ट हो भन्ने कुरा बुझिसक्यौँ हामीले। अब त्यही कुरा लेखिदिउँ है त। प्राइमरी भोल्टेज है त, प्राइमरी भोल्टेज जसलाई भोल्टेज है त, प्राइमरी भोल्टेज जसलाई हामीले प्राइमरी भनेपछि भोल्टेज भनेपछि भी, प्राइमरी भनेपछि पी, भिपी बराबर 230 भोल्ट लेख्यौँ। अब सेकेन्डरी भोल्टेज है त, भोल्टेज हो है त, यहाँ भोल्टेज यस प्रकारको है त, मैले अलिकति यहाँ म्यानेज गरेर लेख्न चाहेँ यहाँ अलिकति है त, भोल्टेज यहाँ बिग्रेछ भोल्टेज है त, यसलाई अलिकति हामीले म्यानेज गऱ्यौँ। यसलाई पनि voltage primary secondary, primary voltage है त, भोल्टेज, त्यसपछि यहाँ पनि सेकेन्डरी भोल्टेज जसलाई हामी के भन्छौँ त? भिएस भन्छौँ सेकेन्डरी भनेपछि। यो बराबर हामीलाई सोधेको छ। अब तपाईँले यहाँ पक्कै पनि बुझ्नुभयो, हामीलाई सेकेन्डरी भोल्टेज सोधेको छ, सेकेन्डरी भोल्टेज भिएस सोधेको छ, त्यसैले यसलाई वाट गरेर लेख्यौँ। अब हामीले बाई the formula अर्थात् बाई the formula अनुसार नै जानुपर्ने हुन्छ र हामीले फर्मुला गर्छौँ, फर्मुला अनुसार हिसाब गर्छौँ र अगाडि बढ्छौँ है त। बाई the formula अर्थात् we know that लेख्छु अहिले मैले है त, we know that लेख्छु, we know that लेखेँ मैले। हामीलाई थाहा छ, हामीलाई के थाहा छ? एनपी डिभाइडेड बाई एनएस बराबर भिपी डिभाइडेड बाई भिएस है त। यसलाई त मैले फेरि भनिरहन आवश्यक छैन, आवश्यक छ छैन पक्कै पनि। प्राइमरी फन्काको सङ्ख्या डिभाइडेड बाई सेकेन्डरी फन्काको सङ्ख्या बराबर primary voltage divided by secondary voltage है त। यो कुरा हामीले लेखिसकेपछि अथवा लेखौँ। त्यसपछि अब एनपीको मान कति छ है त, त्यो हेरौँ हामीले। मैले त्यही हेरेँ, एनपीको मान एक्स छ, एनएसको मान टेन एक्स छ, x divided by tan x है त, बराबर यो भिपी भनेको कति छ त? प्राइमरी भोल्टेज कति छ? 500 कति छ, सरी 230 रहेछ, 230 भोल्ट रहेको छ, 230 डिभाइडेड बाई यो भनेको कति छ त? यो निकाल्नुपर्ने छ भिएस है त। अब हामीले यस प्रकार लेखिसकेपछि एक्सको भ्यालु त छैन, कसरी निकाल्ने भनेर तपाईँ यहाँ कन्फ्युज हुनुभएको होला, तर तपाईँ नकन्फ्युज हुनुहोस् किनकि यो सजिलो रहेको छ। अब यहाँ अथवा लेखिदिउँ, एक्स भनेको एउटै छ डिभाइडेड बाई, अनि त्यसपछि यो भनेको कति छ into x into one x हुन्छ, यो त यसरी लेख्न पाइयो। अनि tan into x, tan into x tan x हुन्छ, एक्स इन्टु वान एक्स हुन्छ, बराबर 230 डिभाइडेड बाई भिएस है त। अब फेरि हामीले अथवा लेखौँ है, अथवा लेखौँ र अब हामीले यहाँ काटकुट गर्न सक्छौँ। त्यसको लागि हामीले काट्न सक्छौँ। किन काट्न सक्छौँ भन्ने कुरा तपाईँले पक्कै पनि बुझिसक्नुभयो, यहाँ मैले भनिरहन आवश्यक छ त छैन होला पक्कै पनि। यो एक्ससँग यो एक्स क्यान्सल भयो है त। किन क्यान्सल भयो भनेपछि यिनीहरू भागमा छन्, भाग भएर क्यान्सल भयो, अर्थात् 1/10 भयो। अब कति भयो? 1/10 भयो। 1/10 बराबर 230 डिभाइडेड बाई भिएस, अथवा अब यो भिएस बराबर 230 इन्टु 10 भयो है त। अर्थात् दियर फोर भिएस बराबर कति भयो त? 230लाई 10ले गुणन गर्नुहोस्, त्यही गरेँ मैले, अघिको रहेको रहेछ यहाँ। 230 इन्टु 10 गऱ्यो भने कति आउला? 2300 आयो, अर्थात् 2300 आयो, 2300 भोल्टेज है त। भिएस भनेपछि भोल्टेज है त, भी अर्थात् भोल्ट है त, भोल्ट सेकेन्डरी भोल्टेज हो त्यो, त्यसैले भोल्ट लेख्यौँ हामीले है त। यो भनेको के हो त? हाम्रो सेकेन्डरी भोल्टेज हो। यस प्रकार हामीले सेकेन्डरी भोल्टेज समेत निकालेका छौँ। यति नै यसको के भयो त? एन्सर भएको छ। अर्थात् हामीले लेखी पनि दियौँ, अर्थात् यहाँ दियर फोरको रूपमा लेखिदियौँ, therefore secondary voltage, therefore secondary voltage VS भनेको कति रहेछ त? 2300 भोल्ट रहेछ। यति नै यसको के हो त? एन्सर हो। यस प्रकार हामीले सेकेन्डरी भोल्टेज समेत निकालेर सकेका छौँ, 2300 अर्थात् 2300 भोल्ट हो। यहाँ हाम्रो एन्सर पनि मिलेको छ है त। यस प्रकारले हामीले यो क्वेसनलाई सजिलै बनाउन सक्छौँ। यहाँ केही कन्फ्युज छ त? छैन। अब यदि तपाईँलाई मन लाग्यो यो एक्सको मान पनि निकाल्न भनेको छ, अर्थात् यस प्रकारको क्वेसन दिएर तपाईँलाई कहिलेकाहीँ भिपीको मान, सरी भिएस एनपीको मान अर्थात् प्राइमरी कोइलको फन्काको सङ्ख्या सोधेको छ भने तपाईँले यसै अनुसार गर्नुहोला। र यो हिसाबमा केही छैन, यो सोधेको छ, योलाई हामीले एक्स मानेका छौँ। यसै प्रकारले अब हामीले के निकाल्यौँ त? भिएस निकाल्यौँ, अर्थात् सेकेन्डरी भोल्टेज निकालिसकेपछि अब यो सेकेन्डरी भोल्टेजको मान हामीले यहाँ राखेर यो एक्सको भ्यालुलाई सजिलै निकाल्न सक्छौँ है त, अर्थात् सजिलै यसलाई निकाल्न सक्छौँ। त्यसैले यहाँ पनि यदि तपाईँलाई मन लाग्यो भने निकाल्न सक्नुहुन्छ। अहिले मलाई यहाँ मन लागेन, अर्थात् यहाँ हामीलाई सोधेको छैन, त्यसैले मैले यहाँ छोडिदिएँ है त। यदि तपाईँलाई निकाल्न आएन भने चाहिँ उता फेसबुक पेजमा आउनु होला, मैले सिकाइदिन्छु है त। हामीले प्राइमरी कोइलको फन्काको सङ्ख्या एनपी बराबर एक्स लेट गऱ्यौँ, किनकि यसको 10 गुणा सेकेन्डरी कोइलको सङ्ख्या रहेको थियो, त्यसैले यो 10 एक्स भयो। अनि प्राइमरी भोल्टेज 230 भोल्ट दिएको थियो, त्यही लेख्यौँ। अनि सेकेन्डरी भोल्टेज सोधेको थियो, सूत्र हामीलाई थाहा छ एनपी बाई एनएस बराबर भिपी बाई भिएस। यही सूत्रको युज गरेर हामीले भिएसको मान कति निकाल्यौँ त? 2300 भोल्ट निकालेका छौँ। यही नै यसको एन्सर रहेको छ है त। यस प्रकार हामीले यो क्वेसनलाई सल्भ गरेका छौँ। यदि तपाईँ यसको नोट मात्र लिन चाहनुहुन्छ भने यस प्रकारले यहाँ कपी गर्न सक्नुहुनेछ है त। अब हेर्दैछौँ हामीहरू आजको लागि अन्तिम प्रश्न, प्रश्न नम्बर गलाई है। प्रश्न नम्बर ग यस प्रकार रहेको छ है त। यो क्वेसनलाई बुझ्नु होला, यसै प्रकारले परीक्षामा आउँछ है त। यो क्वेसनलाई हामीले पहिला क्वेसन पढ्छौँ अनि बुझ्छौँ अनि अगाडि सोल्युसन गर्छौँ है त। क्वेसन यस प्रकार रहेको छ, एउटा ट्रान्सफर्मरका प्राइमरी फन्को र सेकेन्डरी फन्काको अर्थात् प्राइमरी फन्का र सेकेन्डरी फन्काको अनुपात 22:1 छ भने उक्त ट्रान्सफर्मर प्रयोग गरिएको एडेप्टरलाई 220 भोल्ट पोटेन्सियल फरक भएको परिपथमा जडान गर्दा प्राप्त हुने आउटपुट भोल्टेज हिसाब गर्नुहोस् भनेर सोधेको छ। सबभन्दा पहिला यहाँ के भनेको छ यसलाई बुझ्नुहोस्। यहाँ के सोधेको छ हामीलाई यो एउटा त दिएको छ, अर्थात् एउटा भोल्टेज त दिएको छ, त्यो सेकेन्डरी हो कि प्राइमरी हो त्यो हामीले पछि बुझ्छौँ। पहिला यहाँ के छ भनेपछि प्राइमरी फन्का र सेकेन्डरी फन्काको अनुपात दिएको छ। अब यस प्रकारकोलाई कसरी सोल्युसन गर्ने भन्ने जिज्ञासा आउन सक्छ तपाईँको मनमा। पहिला हामीले यो क्वेसनलाई सोल्युसन here लेखेर छोडौँ है त। SOLUTION solution, त्यसपछि HERE here लेखौँ है त। यस प्रकारको हामीले यो क्वेसनलाई यस प्रकारले लेखिसकेपछि है त, एउटा ट्रान्सफर्मरका प्राइमरी फन्का र सेकेन्डरी फन्काको अनुपात 22:1 छ है त। यस प्रकारको छ। अब जहिले नि यस प्रकारको क्वेसनमा हामीले मानौँ अर्थात् लेट मानौँ अनुपातको सम्बन्ध एक्स छ, अनुपातको सम्बन्ध एक्स छ। मैले तपाईँलाई कक्षा 9मा पनि केही हिसाब गर्ने बेला, नभए मैले तपाईँलाई कक्षा 8मा है त, 8मा सिकाएको थिएँ है। अनुपातको जहिले नै यो यसको र यसको अनुपात, जस्तै राम र श्यामको पैसाको अनुपात 5500 is to 6500 छ, यस प्रकारको क्वेसन आयो भने जहिले नै मानौँ अनुपातको सम्बन्ध एक्स छ भनेर लेख्नुपर्छ। सम्बन्ध एक्स छ। यी अनुपातको सम्बन्ध एक्स भएपछि अब नाउ है त, अब नाउ अब प्राइमरी फन्का र सेकेन्डरी फन्काको अनुपात, अब प्राइमरी फन्का र सेकेन्डरी फन्काको अनुपात कति भयो त? 22x is to 1x हुन्छ। यस प्रकारले हामीले लेखेका छौँ। पक्कै पनि बुझ्नुभयो तपाईँले। अनुपातको सम्बन्ध एक्स भएपछि प्राइमरी फन्काको सङ्ख्या चाहिँ 22x र सेकेन्डरी फन्काको सङ्ख्या चाहिँ कति भयो त? 1x भएको छ। यिनीहरूको अनुपातलाई यस प्रकारले हामीले बुझ्नुपर्ने हुन्छ। मैले यो यस प्रकारले लेखिसकेपछि अब हामीले प्राइमरी फन्काको सङ्ख्या भनेर भाषा हाम्रो जस्तो भाषा हुन्थ्यो नि, हामीले जस प्रकारले लेख्थ्यौँ नि त्यसै प्रकारले लेख्छु है त। यो यस प्रकारले हामीले यो बुझेर लेखेका हौँ है त। अब हामीले के लेखौँ त? प्राइमरी फन्काको सङ्ख्या, प्राइमरी फन्काको सङ्ख्या है त, प्राइमरी फन्काको सङ्ख्या जसलाई हामीले केले जनाउने गरेका छौँ त? फन्काको सङ्ख्या भनेपछि एन, प्राइमरी भनेपछि पी बराबर कति भयो त? 22x भयो प्राइमरी फन्काको सङ्ख्या। अनि सेकेन्डरी फन्काको सङ्ख्या कति होला त? अब पक्कै पनि तपाईँले बुझ्नुभएको छ है त। सेकेन्डरी फन्काको सङ्ख्या, सेकेन्डरी फन्काको सङ्ख्यालाई हामीले जहिले नि एनएसले जनाउँछौँ, बराबर 1x भयो, अर्थात् एक्स भयो। तपाईँले अर अर्थात् अर 1x लेख्न पाउनुभयो। मैले एक्स लेखेँ, 1x पनि हो है त। यो कुरा हामीले लेख्यौँ। अब प्राइमरी भोल्टेज हो कि त्यो सेकेन्डरी भोल्टेज हो भन्ने कुरा बुझ्नका लागि के सोधेको छ भन्ने कुरा हो। यहाँ के सोधेको छ यो हामीले लेखिसक्यौँ भने ट्रान्सफर्मर प्रयोग गरिएको एडेप्टरलाई है त 220 पोटेन्सियल फरक भएको परिपथमा जडान गर्दा आउटपुट भोल्टेज कति छ भनेर सोधेको छ। इनपुट भोल्टेज पक्कै पनि दिएको छ। इनपुट भनेको के हो त? प्राइमरी भोल्टेज हो। इनपुट भनेको के हो त? पक्कै पनि बुझ्नुभयो है त। इनपुट भनेको प्राइमरी भोल्टेज हो। इनपुट भनेको प्राइमरी भोल्टेज हो भने आउटपुट भनेको सेकेन्डरी भोल्टेज हो। त्यसैले हामीलाई यहाँ सेकेन्डरी भोल्टेज सोधेको छ भन्ने कुरा बुझ्नु पर्यो। प्राइमरी भोल्टेज बराबर 220 भोल्ट दिएको रहेछ प्राइमरी भोल्टेज है त। प्राइमरी भोल्टेज जसलाई भिपी भन्छौँ हामी, प्राइमरी भोल्टेज बराबर 220 भोल्ट है त। यस प्रकारले यो दिएको छ, पक्कै पनि 220 नै हो है त। 220 नै हो भने 220 भोल्ट है त। अब हामीलाई आउटपुट भोल्टेज सोधेको छ, अर्थात् सेकेन्डरी भोल्टेज सोधेको छ। सेकेन्डरी भोल्टेज सोधेको छ, सेकेन्डरी भोल्टेज, सेकेन्डरी भोल्टेजलाई हामी भिएस भन्छौँ, बराबर वाट। यस प्रकारले हामीले दिएका कुरा लेख्यौँ र यस प्रकारले सोध्ने कुरालाई लेखेका छौँ। अब यस प्रकारले हामीले यहाँ लेखिसकेपछि हामीलाई यहाँ यो अनुपात कति दिएको छ यिनीहरूको भन्ने कुरा यहाँनिर एउटा कुरा बुझ्न जरुरी थियो। अर्को कुरा भनेको यो भनेको प्राइमरी भोल्टेज हो भन्ने कुरा बुझ्नु पर्ने थियो र हामीलाई आउटपुट भनेपछि सेकेन्डरी भोल्टेज सोधेको छ भन्ने कुरा बुझ्नुपर्ने छ। यो कति छ भनेर सोधेको छ भन्ने कुरा बुझ्नुपर्ने थियो, जुन हामीले सजिलै बुझ्यौँ। अब यहाँसम्म हामीले लेखिसकेपछि अब हामीले सूत्र लगाएर अगाडि बढ्न सक्छौँ, अर्थात् बाई the formula लगाउँ। बाई the formula अर्थात् we know that हामीलाई थाहा छ। के थाहा छ हामीलाई? पक्कै पनि बुझ्नुभयो तपाईँले। के थाहा छ? एनपी डिभाइडेड बाई एनएस बराबर भिपी डिभाइडेड बाई भिएस, अर्थात् तपाईँले भिपी डिभाइडेड बाई भिएस बराबर एनपी डिभाइडेड बाई एनएस लेख्न सक्नुहुन्छ है त। त्यस प्रकार लेख्यो भने एउटै आउँछ। मैले अहिले त्यस प्रकारले गरेर सोचेको थिएँ तर बिर्सेँ, केही छैन है त। अब अघिल्लो पछाडि मैले यस सम्बन्धी थुप्रै नयाँ एक्स्ट्रा क्वेसनहरू ल्याउने छु नि त, त्यसमा हामीले बुझ्नेछौँ। अब एनपीको मान कति छ, एनएसको मान कति छ, ती सबै लेख्नु पर्यो। एनपीको मान 22x छ, एनएसको मान 1x छ, यो भिपी भनेको 220 छ है त। 22x छ, 22x divided by 1x छ, एक्स लेख्न पनि पाइयो तपाईँले, बराबर 220 छ डिभाइडेड बाई भिएस हामीले निकाल्नुपर्ने छ।
है त। अथवा अब मैले यहाँ 20 इन्टु एक्स लेखेँ, यो भने 20 इन्टु एक्स गरेपछि 22 एक्स हो, सरी 22 इन्टु एक्स गरेपछि 22 एक्स हो, अनि 1 इन्टु एक्स गरेपछि 1 एक्स हो है त, अर्थात् एक्स हो, एउटै हो, त्यो सामान्य कुरा हो, तपाईँले बुझ्नुहुन्छ। 220 डिभाइडेड बाई भिएस लेख्यौँ हामीले है त। अब यो यहाँसम्म हामीले यहाँ सजिलै लेखिसकेपछि, अर्थात् यहाँसम्म हामीले सजिलै लेखिसकेपछि अथवा लेखौँ। अब हामीले यो एक्स एक्सलाई क्यान्सल गरिदिन सक्छौँ, अर्थात् त्यो भ्याक भएर क्यान्सल भयो भन्ने कुरा तपाईँले बुझिहाल्नुहुन्छ है त। यो एक्स यो एक्स, त्यसैले 22 डिभाइडेड बाई 1 लेख्न पाइयो हामीले है त, 22 डिभाइडेड बाई 1 लेख्न पाइयो है त। त्यसमा तपाईँ कन्फ्युज नहुनु होला, 22 डिभाइडेड बाई 1 लेखिदियौँ हामीले, नलेख्दा पनि हुन्छ तपाईँले 1 है त, 1 नलेख्दा पनि हुन्छ, तर अहिले यसका तल 1 मानेपछि क्रस गुणा गर्न तपाईँलाई अलिकति सजिलो हुन्छ भन्ने कुरा होला है त। 22 इन्टु भिएस बराबर 220 इन्टु 1 भयो। अब त्यो 1 लेखिरहन आवश्यक छैन, त्यसैले मैले यसलाई एक स्टेप ब्याक गएँ, नभएपछि लेखे पनि हुन्छ, ठिक छ लेखिदिएँ है त। यस प्रकारले हामीले यहाँ लेखिसकेपछि अब फेरि अथवा नै लेख्नुपर्ने हुन्छ हामीले, अथवा भिएस बराबर हामीले के लेख्न पाइयो त 220 इन्टु 1 डिभाइडेड बाई 22 है त। अनि दियरफोर भिएसको मान कति आउला, अर्थात् सेकेन्डरी भोल्टेज बराबर चाहिँ कति आउला त 200, अघिको रहेछ है त, यहाँ बचेको 220 इन्टु 220 इन्टु 1, अब यो एउटै हो, डिभाइडेड बाई 22 गरौँ, कति आउला 10 आयो, कति आयो 10 आयो, 10 आयो, 10 भोल्ट है त। यस प्रकारले यो क्वेसनलाई हामीले सल्भ गर्न सक्छौँ। यति नै यसको के हो त एन्सर रहेको छ। अर्थात् सेकेन्डरी भोल्टेजको सङ्ख्या नै है त, सेकेन्डरी भोल्टेज बराबर दियरफोर है त, therefore secondary voltage जसलाई हामी सेकेन्डरीलाई के भन्छौँ त भिएस भन्छौँ, बराबर अर्थात् यो भनेको कति रहेछ त 10 भोल्ट रहेछ। यति नै यसको के हो त एन्सर हो। र यस प्रकारले हामीले यो क्वेसनलाई सोल्युसन गरेर सकेका छौँ है त। यस प्रकारले हामीले यहाँ सल्भ गरेर सकेका छौँ। पक्कै पनि तपाईँले यो कुरा बुझ्नुभयो है त। यहाँ हामीले सजिलै तरिकाले सल्भ गऱ्यौँ, 10 भोल्ट आएको छ कि छैन त्यो चेक गरौँ, आएको छ है त। हाम्रो यहाँ एन्सर पनि मिलेको रहेछ है त। अब हामीले यहाँ यस प्रकारले गऱ्यौँ है त। जुनसुकै अवस्थामा पनि अनुपातको सम्बन्ध भनेपछि एक्स छ भनेर मान्नुपर्छ र प्राइमरी सङ्ख्याको सङ्ख्या, प्राइमरी फन्काको सङ्ख्या अब हामीलाई एनपी बराबर चाहिँ 22 एक्स भयो, सेकेन्डरी फन्काको चाहिँ एक्स भयो अर्थात् 1 एक्स भयो। प्राइमरी भोल्टेज भनेको 220 भोल्ट भयो, सेकेन्डरी भोल्टेज भनेको निकाल्नु पर्ने थियो। हामीले सूत्र एनपी बाई एनएस बराबर भिपी बाई भिएस लगायौँ। यसबाट हामीले के निकाल्यौँ त गुड भिएसको मान 10 भोल्ट निकालेर सकेका छौँ। अब यो भिएसको मान तपाईँले यहाँ राखेर यो एक्सको भ्यालु पनि सजिलै निकाल्न सक्नुहुन्छ। यहाँ भाग नगरेर क्रस गुणा गरेर यताउता मिलाएर तपाईँले गर्न सक्नुहुन्छ है त। यहाँ सक्न पाइयो अर्थात् गर्न सक्नुहुनेछ है त। यस प्रकार हामीले यो क्वेसनलाई यहाँ सजिलै हिसाब गरेर सकेका छौँ, सजिलो रहेको छ यहाँ है त। अब यदि तपाईँ यसको नोट मात्रै लिन चाहनुहुन्छ भने यस प्रकारले लिन सक्नुहुन्छ र कुनै पनि डाउट रह्यो भने कमेन्ट गर्न भने सजिलै सक्नुहुन्छ। यससँगै आज हामीहरूले कक्षा 10 को अनिवार्य विषय विज्ञान तथा प्रविधिको एकाइ 11 विद्युत र चुम्बकत्व अर्थात् इलेक्ट्रिसिटी एन्ड म्याग्नेटिजम अन्तर्गत रहेका गणितीय समस्याहरूलाई कम्प्लिट सोल्युसन गरेर सकेका छौँ। एसईई दिने विद्यार्थीहरूका लागि समेत यो भिडियो उपयोगी रह्यो भन्ने विश्वास बोकेको छु। अनि यो पाठसँग सम्बन्धित कुनै पनि जिज्ञासा रह्यो भने कमेन्ट गर्न सक्नुहुनेछ। अनि अहिलेसम्म पनि तपाईँ भिडियो यहाँसम्म हेरेर आउनुभएको छ, पक्कै पनि भिडियो मन पर्यो भिडियोलाई लाइक गर्नुहोला र च्यानलको लागि नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर बेल नोटिफिकेसन अलमा सेलेक्ट गर्न भने नबिर्सिनुहोला, किनकि अब तपाईँ एसईई दिँदै हुनुहुन्छ र तपाईँका लागि धेरै शैक्षिक सामग्रीहरू अर्थात् धेरै उपयोगी सामग्रीहरू अनि विज्ञान र गणित सम्बन्धी थुप्रै विषयसँग सम्बन्धित मैले मोडल क्वेसनहरू र थुप्रै कुराहरू सिकाउँदै जानेछु। त्यसैले सब्सक्राइब गर्न भने नबिर्सिनुहोला। आजको लागि यति नै भन्छु, धन्यवाद, नमस्कार। अर्को क्लासमा तपाईँसँग मेरो भेट हुनेछ। बाई बाई र एसईईको शुभकामना समेत दिन चाहन्छु।